चैत्र 30 गतेदेखि प्रदर्शनमा आई नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफल व्यापार व्यवसाय गर्न सफल चलचित्र लिलीबिलीमा समावेश गरिएको एक नयाँ गीत सार्वजनिक गरिएको छ। नायिका जसिता गुरुङ र नायक प्रदीप खड्कामाथि छायाङ्कन गरिएको केही बाँकी रहेन बोलिरहेको उक्त गीतको भिडियोमा बबिन विक्रम अधिकारीको शब्द र एलिस कार्कीको सङ्गीत रहेको छ। निर्माण घोषणाको दिनदेखि नै नेपाली चलचित्रको बजारमा राम्रै चर्चा पाउन सफल निर्देशक मिलन चाम्सको निर्देशनमा निर्मित उक्त चलचित्र लिलीबिलीलाई निर्माता गोविन्द साई, सुदीप खड्का र मिलन चाम्सले निर्माण गरेका छन्। स्कटल्यान्ड, लन्डन र नेपालमा छायाङ्कन गरिएको चलचित्र लिलीबिलीमा प्रदीप खड्का, प्रियङ्का कार्की, नवनायिका जसिता गुरुङ, अनुविक्रम साई, सबिन श्रेष्ठ, मनिष श्रेष्ठ, ध्रुवदत्त, रितेश चाम्स लगायत कलाकारहरूको अभिनय रहेको छ।
केही बाँकी रहेन अब तिमी गएपछि, सिसा सरी फुट्यो भाग्य माया मरेपछि। दैव आयो बनी सनै कोरी मेरो प्रेम जलै, हेर्दा हेर्दै एकैछिनमा खरानी बनायो मेरो मायालाई। भगवान कहाँ छौ तिमी, मेरो मायालाई जाने तिमी हौ निष्ठुरी। I sit alone now in the darkness, I cry alone with silent tears. My heart is broken into tiny pieces. Ah, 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 ah.
चलचित्र कान्छीकी नायिका तथा निर्माती श्वेता खड्काले चलचित्र क्षेत्रबाट केही समयको लागि विश्राम लिन लागेको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार नायिका श्वेता खड्का माझी बस्ती निर्माण र इन्टेरियरमा व्यस्त हुन पुग्दा श्वेताले चलचित्र निर्माण र अभिनयको लागि समय दिन नभ्याउने भएपछि उनले केही समयको लागि चलचित्र निर्माण र अभिनयबाट विश्राम लिन लागेको बताइएको छ। स्रोतका अनुसार उनको श्वेता श्री फाउन्डेसनबाट निर्माण गरिन लागेको सिन्धुपाल्चोकको माझी बस्ती जसरी भए पनि 2 महिनामा बनाइसक्नुपर्ने र कान्छीको प्रदर्शनपछि चलचित्र निर्माणको क्रममा रोकिएको इन्टेरियरको काम सुरु गरेकोले श्वेताले चलचित्रबाट विश्राम लिन लागेको बताइएको छ। साथै नायिका श्वेताले स्रोतलाई बताए अनुसार यी सबै काम गर्न 1 वर्ष जति लाग्ने र त्यसपछि चाहिँ नयाँ चलचित्रको बारेमा सोच्ने बताएकी छिन् भने स्रोतका अनुसार उनले यस बीचमा भने नयाँ चलचित्रको निर्माणको लागि कथा चयन र टिम भने बनाउने बताएकी छिन्।
एचरी चट्ट परी एचरी एचरी चट्ट परी एचरी चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी, खोली तिरै तिर। हे माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पिर। चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
छिनिक छिनिक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने। छिनिक छिनिक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने, खोली तिरै तिर। ए माया तिमलाई सधैँ रमाइलो, मलाई सधैँ पिर।
चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
सिने अवार्डको 10औं संस्करणको उत्कृष्ट 5 मनोनयन सार्वजनिक गरिएको छ। सार्वजनिक गरिएको डी सिने अवार्डको 10औं संस्करणमा चलचित्र क्री र मङ्गलम सर्वाधिक विधामा मनोनयन परेका छन्। त्यसैगरी सार्वजनिक गरेका अन्य मनोनयनहरूमा उत्कृष्ट नायकहरूमा चलचित्र क्रीबाट अनुमोल केसी, चलचित्र लिलीबिलीबाट प्रदीप खड्का, मङ्गलमबाट पुष्प खड्का, रातोघरबाट विल्सन विक्रम राई र संरक्षणबाट सौगात मल्ल पर्न सफल भएका छन् भने नायिकामा चलचित्र पञ्चायतबाट नायिका निता ढुङ्गाना, ब्लाइन्ड डग्सबाट बेनिसा हमाल, ए मेरो हजुर दुईबाट साम्राज्ञी राज्यलक्ष्मी शाह, मङ्गलमबाट शिल्पा पोखरेल र चलचित्र कान्छीबाट नायिका श्वेता खड्का। त्यसैगरी उत्कृष्ट नवनायिका अदिति बुढाथोकी चलचित्र क्रीबाट, जसिता गुरुङ चलचित्र लिलीबिलीबाट, दीपिका प्रसाई चलचित्र ऐश्वर्यबाट, रोजिसा साई ठकुरी चलचित्र आधालभबाट, सारा सिरपाली चलचित्र रुद्रबाट र नवनायकहरूमा विश्व शर्मा चलचित्र रुद्र, सन्नी सिंह चलचित्र डायरी, सलिनमान बनिया ए मेरो हजुर दुई, स्वरूप पुरुष ढकाल चलचित्र छक्का पञ्चा दुई, सुरज पाण्डे लभ लभ लभमा पर्न सफल भएका छन्। 29 विधामा अवार्ड वितरण गरिन लागेको उक्त कार्यक्रममा त्यसबाहेक jury award, critics award, encouragement award, public choice award सहित छायाछवि चलचित्रकर्मी रजत सम्मान पुरुष र महिला छायाछवि चलचित्र पत्रकारिता पुरस्कार, छायाछवि लिजेन्डरी सम्मान पनि उक्त कार्यक्रममा प्रदान गरिन लागेको समाचार स्रोतले बताएको छ। यसअघि देशका विभिन्न सहरहरूमा आयोजना गरिँदै आएको डिसिने अवार्डको 10औं संस्करण भने राजधानीको राष्ट्रिय सभागृहमा आगामी जेठ 10 गते आयोजना गरिन लागेको पनि बताइएको छ। भीम विष्ट सिरिजको शब्द सङ्गीतमा तयार भएको म्युजिक भिडियो सार्वजनिक गरिएको छ। गायक सुनिल कटुवाल र मोडल तथा सञ्चारकर्मी सोनिया रोकायाको आवाज रहेको उक्त क्लबमा इन्ट्री बोलिरहेको गीतको भिडियोमा मोडल सोनिका र शेखरको साथमा जेनेरेसन क्रुमाथि फिचरिङ गरिएको छ। मोडल सोनिकालाई हट अवतारमा प्रस्तुत गरिएको उक्त गीतको भिडियोलाई चलचित्र निर्देशनमा आफ्नो छुट्टै पहिचान बनाउन सफल निर्देशक शोभित बस्नेतले निर्देशन गरेका छन्। गीतको भाव अनुसार तयार भएको उक्त गीतको भिडियोमा मिस्टर आरजेको ऱ्याप, नरेन्द्र वियोगीको मिक्सिङ, मास्टरिङ र एरेन्ज, प्रदीप लामाको रेकर्डिङ, सुजन मार्फाको कोरियोग्राफी, पवन सुस्लिङको छायाङ्कन, द मोन्टाजको सम्पादन रहेको छ।
Yeah, Mr. RJ.
क्लबमा इन्ट्री ठिक छ बाट, ठिक छ बाटमा party start. Welcome welcome party lover, दारूको नसामा ह्याङओभर। गाना बजा, डीजे लगा, feeling so good. Come on baby dance on the floor. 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 लजक लजक त्यो कमर हिला, गरम जवानीको नसा पिला, देखाइदे सबलाई रामलीला। लचक लचक त्यो कमर हिला, गरम जवानीको नसा पिला, देखाइदे सबलाई रामलीला।
एक बात बताउँछु सच्ची, तेरो नखरा तेरो फेस कट क्युटी बच्ची, your lips your hips like a candle, तेरो पछि दुनियाँ फिदा छ, कसरी गरौँ म ह्यान्डल। मान्छेमा हेर सिधा, नजरमा नजर जुधा, भगाइदे लाज शरम, जति तारिफ नि कम, कोही छैन त जस्तो, I swear भगवान कसम।
स्टाइल प्रोफाइल हेर्दामा रोयल फ्यामिली, लन्सी I फन्सी ओठ देखेर